सिधा कुरा जनतासँग। रविको चिन्ह के? घन्टी। रवि चिन्ह छँदैछ नि, विकल्प अर्को छैन। ठक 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 बजा घन्टी। रूपन्देहीबाट जितेर आयो 20 जना। रासोपा कमजोर छैन, विकल्प आयो है। ओलीको सरकार ढलिसके पछाडि ठाडै नि हो त्यो रवि लामिछाने। रासोपाको बाढी आयो, रासोपाको बाढीले एमाले काङ्ग्रेसको खेत कटान गरो, उडायो। जसको खेत गयो त्यो कराउने कुरो भइहाल्यो नि।
आत्तिएका हुन्,
करोडपति थिए हिजो, आज क छैन, रोड मात्रै बाँकी रह्यो।
रोड मात्रै छ, अब
गरौँ कि नबरबर आयो कि हेर्ने। काङ्ग्रेस एमाले आफैले तातो भुत्लोसँग डाँडो भत्काएर खोल थुने, तलतिर आफ्नो खेत छ भन्ने कुरो थाहा पाएन। शेरचन्द ओलीको यही हविगत हुने, चुनावसम्म यिनीहरू यसै गरी जाने, हप्तै पछि काण्ड मचाउने, काम अर्कालाई गाली गर्ने, दाम आफू जम्मा गर्ने, यो हिउँदमै कलर रिभोल्युसन हुन्छ। काङ्ग्रेस एमाले बढार्यो, रासोपा खोर्सानी नै भयो भने नि भिडे खोर्सानीको तरकारी खायो मान्छेले, खेर जाँदैन।
भनेको खेर जाँदैन, अब
84मा भोट आउनलाई तिनवटा कुरा चाहिन्छ। शेरचन्द ओलीको ढकनचाप सरकारको कन्टिन्युटी हुनुपर्छ, यसले भ्रष्टाचारमा पैसा कमाई गर्नुपर्छ, कमाओस् 2 वर्ष फेरि, अब कति 28 महिना छैन होइन, अहिले त खाओस्।
27 करोड 32 करोड पुग्छ होला फेरि।
रासोपाका सभासदहरूले यिनका व्यतिथिहरू प्रष्ट रूपमा जनताले बुझ्ने गरी उठाएको उठाइ गर्नुपर्छ। त्यो रवि लामिछाने भन्ने मान्छेलाई चुनाव अगाडि बाहिर ल्याउनु हुँदैन,
ए 84 अगाडि रवि लामिछाने बाहिर आउनु हुँदैन
हुँदैन। जनतालाई बाहिर आए पछाडि जे पाए त्यही बोल्न थालिहाल्छ, खेलाइहाल्छ नि। जनतालाई प्रतिशोध गरे भन्ने कुराको ताजा खबर भित्र छ, जनाइको साँचो जस्तो बनाएर राख्नुपर्छ। ट्याङ्कामा के छ के छ भने पछाडि बाउ फकाउने मात्रै, त्यो जनाइको साँचो भनेको रवि लामिछाने हो। एमाले सिधै भने त खड्के भए पुगिहाल्छ नि, उकास्नु पो पर्छ त। विद्यालय आए पछाडि त एमाले केही समय कुहिँदैन क्या, फ्रिजमा राखेको जस्तो रहन्छ। यो अवस्था रह्यो भनेदेखि रवि लामिछानेको पार्टीमा 35 लाख भोट आउँछ, घन्टीमा 84मा एउटै चिन्हमा 35 लाख भोट आयो भने त्यो पार्टीले 138 स्पष्ट बहुमत आउँछ, प्रत्यक्ष नै 100 जित्छ।
देखिएको छ।
र 35 लाखले समानुपातिक कति पाउँछ? 38 39 जना पाउँछ। स्पष्ट बहुमत आयो, ल्याउने खाले रासोपा मात्रै छ अहिले। यी पातहरू भएको हुनाले रासोपा मलखात हुनेवाला छ। रूपन्देहीको निर्वाचनको कार्तिकको 12, 13, 14 भन्दा अगाडि यी 19 जना सदन बन्द हुन्छ। दिउँसो भोट माग्ने, बेलुका जाँडखानी गरेर रूपन्देही बस्यो भनेदेखि चाहिँ मिलनिया रूप हुन्छ नि, फेरि इलाम हुन्छ नि, त्यो यिनीहरूको गोजीको पैसा मात्रै खर्च हुन्छ नि। रूपन्देही नजाऊ, रूपन्देही जाने 12 गते, 13 गते, 14 गते कुलिन पिरियड भन्दा अगाडि भव्य कार्यक्रम राख्ने, यहाँबाट सभासदहरू जाने, के के भन्छन् रासोपाका नेताहरूले भनेर त्यो सुन्नलाई भिड हुने त्यहाँका रूपन्देहीका जनताहरू। त्योभन्दा अगाडि रासोपा रूपन्देहीले आफ्नो उम्मेद्वार सहित जनताको माझमा अगाडि जानुपर्छ, त्यो सिट जितिन्छ, त्यसले पोजिटिभ प्रभाव पार्छ 84मा। होइन यिनीहरू एक दिनको पाहुना मिठो मिठो खा, 2 दिनको पाहुना जसो तसो खा, 3 दिनको पाहुना जतासुकै जा। रवि लामिछानेले खराप्पै मान्छे भरिदिएको थियो। ए पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म जम्मै घन्टी बजो बजो श्रीलङ्का बनाउने भनेर केटाहरू बाहिर निस्किए, बङ्गलादेश बनाउनु पर्छ भनेर अर्को समूह आयो भने श्रीपाँच माइला मुखिया, अनि उनले टेक ओभर गर्छन् राष्ट्रपति श्रीपाँच माइला मुखिया हुन्छन्, अनि उनले जसलाई नियुक्ति गर्छन् त्यही प्रधानमन्त्री हुन्छन्। व्यवस्था जान्छ। उसै त धमिलो पानीमा माछा मार्नुपर्छ भन्छन्।
वरिष्ठ राजनीतिक विश्लेषक बोधराज नेउपाने सर, स्वागत छ यहाँलाई, नमस्कार।
हजुर नमस्कार।
यति बेला चर्चाको विषय राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई प्रतिशोध भयो भनेर चलाइएको हस्ताक्षर अभियानमा हस्ताक्षर सँगसँगै आर्थिक पनि सङ्कलन भइरहेको छ पार्टीलाई मजबुत बनाउनका लागि भनेर चर्चा भइरहेको छ भने कहीँ कतै केपी ओलीलाई पनि लोप्पा खुवाउँदै र अब भावी प्रधानमन्त्री भनिएका शेरबहादुर देउवालाई पनि लोप्पा खुवाउँदै शेखर कोइरालाले प्रधानमन्त्रीको पद हत्याउने त होइनन्। बागमती प्रदेशमा फ्लोर क्रस भए जस्तै विश्वासको मत दिनेमा प्रधानमन्त्री ओलीको मत पनि काङ्ग्रेसका सांसदहरूले क्रस गर्ने त होइनन् भनेर पनि चर्चा भइरहेको छ। रवि लामिछानेको हस्ताक्षर अभियानको औचित्य के देख्नु भएको छ तपाईँले?
को रासोपाको हस्ताक्षर राजनैतिक मुभमेन्टका दरले हेर्ने हो भनेदेखि बहुत उत्तम काम हो। रासोपाको कार्यकर्ता रिचार्ज भयो, मोबिलाइज भयो, हो, प्रतिबद्ध हुँदै गयो र ओडा ओडामा अभियान पुग्यो। अभियान पुग्यो नि, विस्तार भयो नि त हो।
सङ्गठन विस्तार भयो।
यो गर्दाखेरि राजनैतिक रूपमा त यो त सर्वोत्कृष्ट उपाय होइन। राज्यले बनाइदिएको जे बनाइदियो त्यसलाई ऊ शोकलाई शक्तिमा बदलौँ भन्थे नि होइन, पीडालाई सङ्गठनमा मिसाइयो, सन्देश सही गयो, सिन्चित भयो।
काङ्ग्रेस एमालेमा पहिरो गएको छ हेर्नु त।
अब के हो त्यो सिन्चित हुँदाखेरि काङ्ग्रेस एमाले त खेता गएर त त्यसले लाने हो नि। बाढी ठुलो आउँदाखेरि जसको खेत खोला छेउमा छ त्यसकै खेत काट्ने त हो नि कटान गर्दा। र अब रासोपाको बाढी आयो, रासोपाको बाढीले एमाले काङ्ग्रेसको खेत कटान गरो, उडायो।
बगायो। अनि जसको खेत गयो त्यो कराउने कुरो भइहाल्यो नि।
कराउने होइन नि, बरबराट छ यहाँ।
अब जाँदैन त खेतै लिएर गइदियो त खोलाले।
आत्तिएका हुन्,
करोडपति थिए हिजो, आज क छैन,
रोड मात्रै छ अब।
रोड मात्रै बाँकी रह्यो। गरौँ कि नबरबर आयो कि हेर्ने। ल यो काङ्ग्रेस एमाले आफैले तातो न भुत्लोसँग डाँडो भत्काएर खोल थुने, तलतिर आफ्नो खेत छ भन्ने कुरो थाहा पाएनन्।
हेर्नुहोस् त, त्यो काङ्ग्रेसको सक्रिय सदस्यता ज्वार र च्यात्या छ, घन्टी बजाएको छ। एमालेको क्रियाशील सदस्य ज्वार र च्यात्या छ, घन्टी बजाएको छ। अब त टिनी नि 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 हुन्छ होला यो काङ्ग्रेस एमालेको नेताको कानमा पनि। के लाग्छ तपाईँलाई?
चाहे जेसुकै होस्, अब यस्तो छ, हामीले अहिले गर्नु हुँदैन। यथास्थितिमा रह्यो भने शेरचन्द ओलीको यही हविगत हुने, चुनावसम्म यिनीहरू यसै गरी जाने, हप्तै पछि काण्ड मचाउने, अनि त्यस पछाडि गएर काम अर्कालाई गाली गर्ने, दाम आफू जम्मा गर्ने काम गर्दै गए भने कि यो हिउँदमै कलर रिभोल्युसन हुन्छ होइन, अनि त्यस पछाडि कहाँ के बन्छ ठेगान छैन। होइन भने यो हिउँदमा कलर रिभोल्युसन भएन भने अर्को हिउँदमा काङ्ग्रेस एमाले बढार्यो। विकल्प अर्को छैन। खोर्सानी नै भए पनि चपाउने त्यही हो, भिँडे खोर्सानीको तरकारी।
यति बेला
रविला रासोमा खोर्सानी नै भयो भने नि भिँडे खोर्सानीको तरकारी खायो मान्छेले, खेर जाँदैन।
भनेको खेर जाँदैन अब।
हेर्नुहोस् है, अब त्यो हुन्छ नि, हुने नै भयो, यिनले आफैले गरे हुन्। तर स्थिति के रहनुपर्छ है, तपाईँले मैले आजको दिन हेरेर आउने 84मा रासोपा भयो म त आउँछ भने पछाडि वाह क्या मिठो भने भन्ने रासोपाहरू, हामीले त्यसो भने पछाडि ताली खाने, सेयर गरेर भ्युज आउने भएर 84मा भोट आउँदैन। 84मा भोट आउनलाई तिनवटा कुरा चाहिन्छ।
के के हुन् तिनवटा कुरा?
शेरचन्द ओलीको ढकनचाप सरकारको कन्टिन्युटी हुनुपर्छ, यसले भ्रष्टाचारमा पैसा कमाई गर्नुपर्छ, कमाओस् 2 वर्ष फेरि, अब कति 28 महिना छैन, अनि अहिले त्यो खाओस् खाओस्, के मतलब छैन, छोडिदिनुहोस् होइन, 2 वर्षको कमाइ अझै खा।
27 करोड 32 करोड पुग्छ होला फेरि।
अर्को रासोपाका सभासदहरूले यिनका व्यतिथिहरू प्रष्ट रूपमा जनताले बुझ्ने गरी उठाएको उठाइ गर्नुपर्छ।
अहिले जस्तै।
अडानसहित उठाइसके पछाडि औचित्य पुष्टि गर्ने गरी अहिलेका व्यतिथिको विरुद्धको आवाज उठाउनु पर्यो, आवाजको औचित्य पुष्टि गर्नु पर्यो र त्यसमा निडर भएर पछाडि हट्नु भएन। 19 जना सभासदले,
20 जना।
एउटा त उहाँ उपसभामुख भनेर हालेको छ, एउटा निलम्बन गरिहाले, जितेर आए 20 जना, उताबाट होइन रूपन्देहीबाट जितेर आए 20 जना, नत्र त्यसले त्यो 19 जनाले त्यो काम गर्नुपर्छ। र अर्को मेन कुरो, त्यो रवि लामिछाने भन्ने मान्छेलाई चुनाव अगाडि बाहिर ल्याउनु हुँदैन,
ए 84 अगाडि रवि लामिछाने बाहिर आउनु हुँदैन?
हुँदैन। जनतालाई बाहिर आए पछाडि जे पाए त्यही बोल्न थालिहाल्छ, खेलाइहाल्छ नि। जनतालाई प्रतिशोध गरे भन्ने कुराको ताजा खबर ज्वलन्त भित्र छ, भित्र छ। बाको जनाइको साँचो जस्तो बनाएर राख्नुपर्छ। जनाइको साँचो भएको हुनाले ट्याङ्कामा के छ के छ भने पछाडि बाउ फकाउने मात्रै, छोराहरू बाउलाई फकाउने मात्रै, साँचो लिएर आएर बाउको पहिलाको सम्पत्ति कति छ कति छ ट्याङ्कामा होइन, हात पार्न निम्ति छोराहरूले बाउको गोडा मिच्या मिचे, जनाइको साँचो छोड्नु हुँदैन। त्यो जनाइको साँचो भनेको रवि लामिछाने हो, त्यसलाई जनाइमै बाँधेर राख्नुपर्छ।
भने
बाहिर निक्ले पछाडि त बोल्न थालिहाल्छ, ट्याउ ट्याउ बोलेपछि त बोल्दाखेरि 10 तारिक कुरा भइहाल्छ नि, यसो भने ठिक उसो भने बेठिक। अब व्याख्या गर्न जान्ने समालोचकहरू सबै नेपाली होइन होइन।
व्याख्या सुन्ने पनि नेपाली।
400 मण्डनमा 900 बिचारी भने जस्तो हाम्रो पाला हाम्रो गाउँतिर त्यस्तो उखान थियो, त्यस्तै हुन्छ होइन। मान्छे बिचारी बढी छन् व्याख्या गर्नलाई।
भने रवि लामिछानेले जेलभित्र बस।
तपाईँ एउटा घटना घट्ने बित्तिकै, एउटाले प्याच बोल्ने बित्तिकै टिकटकको एक लाइन पढेर त एक घन्टा युट्युबमा भाषण गरेर हिँड्छौँ हामी। त्यस्ता मान्छेहरू देशमा च्यापच्याप्ती कति छन्, त्यो आउँछ। त्यसले गर्दाखेरि त्यसले अप्ठ्यारो पार्छ होइन। चुपो लाएर बसे पछाडि के हो के हो के हो के हो के हो के हो होइन।
तर
त्यो भए पछाडि मान्छे बाहिरकोले अनुमानै लाउन सक्दैन, त्यो दिन झ्यारप्पा आउँछ। यी तीनवटा कन्डिसन रहनुपर्छ। अब यसमा अर्को रवि लामिछानेभन्दा नयाँ एजेन्डा सहितको नयाँ राम्रो त्यो किसिमको पब्लिसिटीको भएको र चिनिएका अनुहारहरू, विश्वसनीय चिनिएका अनुहार, विश्वसनीय फेरि चिनिया मात्रै भएर हुँदैन, विश्वसनीय चिनिएका अनुहारहरूको दल बनेन भने, जस्तो एमालेबाट बहिष्कृतहरू र आरोप नलागेकाहरू, काङ्ग्रेसबाट ओजेलमा परेकाहरू तर सार्वजनिक हिनामिनामा आरोप नलागेकाहरू, अथवा होइन दुर्गा प्रसाई, बालेन, यी अभियन्ताहरू मध्येबाट फिल्टर अभियन्ताहरू होइन, कुलमानहरू होइन, यस्ता यस्ता मान्छेहरूबाट नयाँ एलायन्स बन्यो भनेदेखि पनि फेरि के हुन्छ कसो हुन्छ, मान्छे फेरि डिभाइड हुनसक्छ।
कुलमानको चर्चा छ।
त्यो अवस्था रहेन, यथास्थितिमा रह्यो भने त्यो पनि अहिलेको साल बनायो भने मात्रै हो। फेरि रवि लामिछाने आएको 6 महिना अगाडि बनाउँछु 21 सिट ल्याउँछु भन्नेको चाहिँ बन्दैन। अब फेरि त्यो चाहिँ बन्दैन नि।
ए
नेपाली जनताले एकचोटि एउटा विकल्पलाई हेरे पछाडि त्यो उतिखेरै छोड्दैन क्या,
ए
बुझ्नु भएन? नयाँ सर्ट किनिसके पछाडि 2-4 दिन 4-5 वटा पार्टीमा नयाँ नै नयाँ लाएर हेर्छ क्या मान्छे। त्योभन्दा नि नयाँ अर्को भेटो भने नि किन्न पनि जाँदैन, यही नयाँ छ चलिहाल्छ नि, किन पैसा खर्च गर्नु, त्यही लाउँछ, त्यही नयाँ छ त्यही देखाउँछ, 4वटा पार्टीमा त्यही जान्छ क्या। मान्छेको मनस्थिति त्यस्तो हुन्छ, खर्च पनि नहुने, नयाँ छ त के भयो त होइन, पाइन्छ, खाली हुन्छ।
पद पनि पाएन नयाँमा, खाली हुन्छ।
त्यो किसिमले अर्को नबन्न सक्छ। त्यो चाहिँ अलि चाँडो बन्यो भनेदेखि त्यो अवस्थामा पनि रासोपालाई बहुमत आउँछ भनेर भन्न सकिन्न। अर्को शेरजन्डा ओली फेरिँदै फेरिँदै गयो भनेदेखि जस्तो विद्या भण्डारीलाई लिएर आउने भनेर लागेको थियो नि, त्यसले केही समय एमालेबाट जति मान्छे बाहिर राखेको थियो त्यो ब्रेक हुन सक्थ्यो। त्यसकारण त्यो जे गरो ओलीले सबैभन्दा राम्रो काम गरो, विद्यालाई आउनु दिएन होइन, सल्युट योग्य काम हो नि त। एमाले सिद्धियो भने त खड्गे भए पुगिहाल्छ नि। विद्या लिएर आए पछाडि त एमाले केही समय कुहिँदैन क्या, फ्रिजमा राखेको जस्तो रहन्छ।
यस प्रधानमन्त्रीले विद्यालय रोक्नु भनेको युवालाई फाइदा।
ए बाहिरकोलाई फाइदा त हो नि त्यो, सबैभन्दा खुसीको कुरो। अहिले मैले विद्याको विरोध गरौँ भने भिडियो बिग्दैन। विद्या भण्डारी एमालेमा आउनुपर्छ भन्छ, कसले? एमाले पनि मन नपर्ने, ओली पनि मन नपर्नेले चाहिँ कस्तो मान्छे रहेछ भन्छ मलाई त्यसले, बुद्धि कस्तो त्यसको।
तर एमाले भित्र झोला,
एमाले मन पर्दैन भने खड्गेलाई यस्तै काम गर्नलाई उकास्नु पो पर्छ त।
तर एमाले भित्र झोला बोक्नु नचाहने त विद्या खोजिरहेको छन् फेरि।
चल होइन, त्यो खोजिरहेका मान्छेलाई किन राख्ने? विद्या आइसके पछाडि त एक वर्ष हेरौँ न नसुध्रिन्छ कि, वेट गर्छ नि मान्छेले, वेट किन गराउने, च्यातोस् न सक्रिय सदस्य, खड्गेकै कामले च्यातिहाल्छ नि, किन चाहियो?
तर यतिखेर त चर्चा छ नि बोधराज सर, अब सरकार गर्लम्मै ढल्छ कि
अनि अब म आउँछु होइन। त्यस भए पछाडि यो अवस्था रह्यो भनेदेखि रवि लामिछानेको पार्टीमा 35 लाख भोट आउँछ, घन्टीमा 84मा एउटै चिन्हमा 35 लाख भोट आयो भने त्यो पार्टीले स्पष्ट बहुमत ल्याउँछ।
84मा।
त्यो चाहिँ गणितले त्यही भन्छ, मेरिटले त्यही भन्छ।
ए एउटै पार्टीमा 35 लाख आयो भने 138 को खेल बन्द भयो अब।
लाख भोट खस्यो भने 138 स्पष्ट बहुमत आउँछ। किनभनेदेखि चारवटा पार्टीमा बाँडिँदा 35 लाख भोट भएको मान्छे जहाँ पनि अगाडि हुन्छ, 100 सिट जित्छ, प्रत्यक्ष नै 100 जित्छ।
त्यो देखिएको छ।
अनि सुन,
28 लाख ल्याएको काङ्ग्रेसको 90 सिट आयो।
म भन्दैछु त्यो 90 होइन, त्यसलाई कुरा नगर्नु न, 56 जित्या हो, 28मा 56 जित्यो, तर उसले हारेको ठाउँमा 5000को डिफरेन्स धेर भएन क्या, धेरैजनाको छैन नि 5000 भन्दा कमले हार्ने हो।
छैन हो।
भने पछाडि 1 लाख भोट थपिएको भए 20 जनाको 20 पञ्चे 100 हुन्थ्यो, अरू 15-20 जना सांसदहरू थप पाउँथ्यो काङ्ग्रेसले। बुझ्नुभयो नि तपाईँले? जस्तो 28को ठाउँमा 35 लाख पुग्यो भने 100 जना मेरिट हुन्छन् प्रत्यक्षबाट, र 35 लाखले समानुपातिक कति पाउँछ? 38-39 जना पाउँछ। स्पष्ट बहुमत आयो 139 भएपछि यो संविधान अन्तर्गत 35 लाखमा प्रष्ट बहुमत आउँछ, चाहे एमाले ल्याओस्, चाहे काङ्ग्रेसले ल्याओस्, चाहे माओवादी ल्याओस्, चाहे रासोपाले ल्याओस्।
आयो।
ल्याउने खाले रासोपा मात्रै छ अहिले, यति भनौँ देखिएको फ्लोरमा।
देखिएको फ्लोरमा
त्यो पनि यिनका कारणले, त्यो राम्रो भएर होइन नि फेरि रासोपा उत्तम यही नै गोल्डन हो भनेर चाहिँ होइन नि। यी जम्मै कबाडी किटका पत्रुहरू भएको हुनाले, यी पातहरू भएको हुनाले त्यो मलखात हो क्या रासोपा।
यिनीहरूभन्दा राम्रो भयो। तर के
यी पातहरू भएको हुनाले रासोपा मलखात हुनेवाला छ,
काङ्ग्रेस एमाले माओवादी त आफै फुटेर सिद्धिने जस्तो अवस्था देखिएको छ।
पात हो। अब त्यो मानेमा यो हुन्छ। अब तपाईँले अर्को उठाउन खोजेको क्वेसन यो रासोपाको लागि, फेरि रासोपाले गम्भीर गल्ती नगरोस्। आजै रूपन्देहीको निर्वाचनको कार्तिक 17 गते होइन, कार्तिकको 12, 13, 14 भन्दा अगाडि यी 19 जना तलब खाने भत्ता खाने यिनीहरू यहाँ काठमाडौँ सदन बन्द हुन्छ र दिउँसो भोट माग्ने बेलुका जाँडखानी गरेर रूपन्देही बस्यो भनेदेखि चाहिँ मिलनिया रूप हुन्छ नि, फेरि इलाम हुन्छ नि त्यो हो।
हो,
यिनीहरूको गोजीको पैसा मात्रै खर्च हुन्छ नि। रूपन्देही नजाऊ, रूपन्देही जाने 12 गते, 13 गते, 14 गते कुलिन पिरियडभन्दा अगाडि। पहिला मौन अवधि भन्थ्यो, मैले कुलिन पिरियड भनेको छु अहिले, होइन?
ए मौन अवधिलाई कुलिङ पिरियड।
कुलिन पिरियडभन्दा अगाडि भव्य कार्यक्रम राख्ने, यहाँबाट सभासदहरू जाने, के के भन्छन् रासोपाका नेताहरूले भनेर त्यो सुन्नलाई भिड हुने त्यहाँका रूपन्देहीका जनताहरू। र त्योभन्दा अगाडि रासोपा रूपन्देहीले आफ्नो उम्मेद्वारसहित जनताको माझमा अगाडि जानुपर्छ। त्यो भयो भने त्यो सिट जितिन्छ, त्यसले पोजिटिभ प्रभाव पार्छ, 35 लाखलाई साथ दिन्छ 84मा। होइन यिनीहरू दसैँको टिका लगाउने बित्तिकै कुदिहाले भने अनि यिनीहरूको मिलने हालत हुन्छ, भोट आउँदैन। किन थाहा छ? एक दिनको पाहुना मिठो मिठो खा, दुई दिनको पाहुना जसो तसो खा, तिन दिनको पाहुना जतासुकै जा।
ए
इरिटेट हुन्छ जनतालाई, यिनले गएर च्याउ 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 गराएपछि टोलटोला गएर कराई गरे पछाडि रवि लामिछाने गएर कराएको होइन, इलाम सिलाम फर्काइदियो तिन चारचोटि, ऊ बासै उतै बस्या नि, गुडै गोठै उता सार्या, जित्यौँ भन्दै गोठ सारेको होइन, गोठ सार्ने काम नगर होइन, सुझाव लाग्छ भने त्यो गर्यो भने ठक्क।
तिन चारचोटि गयो नि, तिन चारचोटि गयो नि। जितिसक्यौँ भन्दै आएको थिएँ।
जस्तो तपाईँलाई यो किन भन्छु मैले, फेरि म उदाहरणै दिन्छु। रवि लामिछानेले 2079 साल कार्तिक 30 गते चितवनको नारायणीको किनारमा खराप्पै मान्छे भरिदिएको थियो
बगरे भरिया थियो हो।
हो। त्यो हाते टिभीमा हेरे पछाडि ए पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म जम्मै घन्टी बज्यो बज्यो, 12 लाख भोट आयो। सन्देश हो नि त, रासोपा कमजोर छैन, विकल्प आयो है भन्ने सन्देश गयो नि त जनतालाई। हो, त्यो सन्देश दियो भने सन्देशमूलक तरिकाले गएपछि जनताको आकर्षण बढ्ने हुन्छ। यदि गरेन भने र त्यहीँ बसेर बेलुका दारू खाने होइन, राति हल्ला गर्ने, दिउँसो हल्ला गर्ने गर भनेदेखि ए यी पनि त्यस्तै रहेछन् भने पछाडि जनताले त्यस्तै रहेछन् भने पछाडि चाहिँ अनि उसलाई भोट हालिदिन्छन्, कसले जित्छ थाहा हुँदैन।
बोधराज सर, रूपन्देहीमा त
उम्मेदवार चाहिँ फेरि सही मानेमा जनताले विश्वास गर्न योग्य, सदना आवाज उठाउन सक्ने क्षमता भएको मान्छे चाहिँ उनीहरूले खोज्नुपर्छ है। उम्मेदवार पनि एउटा प्रमुख पात्र बन्छ।
तर केन्द्रीय नेता त जानै पर्ने अवस्था देखिँदैन नि। बुटवलमा त रवि लामिछाने छन्, सहानुभूतिको मत त यसै आउने देखिन्छ।
हुँदैन, त्यस्तो हुँदैन। त्यो सम्बोधन गर्ने बेला भएका कुराहरूमा ठुलो कुरो गर्नु हुँदैन, त्यहाँ गएर केही पनि गर्नु हुँदैन। यिनीहरूको विकल्पमा सिस्टम एप्रोचमा राज्य लान्छौँ हामीले भनेर भन्नु पऱ्यो,
फेरि त्यहाँ हरिले जिताएकाहरू पनि छन्।
नत्र त काम छैन होइन। नत्र त ऊ हरि ढकाल होइन, हरि ढकाललाई चुनाव, मैले चुनाव जित्या, मैले गभर्नर भएको विश्वनाथलाई हराएको भन्छ। उसले चुनाव जितेकै होइन,
के भएको त अनि झुकिएका जनता?
उसले त प्रमाणपत्र पो जित्या त, भोट त रविलाई ठोक्या नि, गन्दा पो हरिको पर्या त।
ए ए ऊ पनि चितवनको, ऊ पनि चितवनको, रविलाई हालेका।
रवि हरि ढकाल तपाईँले चिनेको छैन, हामीलाई हरिसँग के मतलब, रवि चिनेको छँदैछ नि, ठोक घन्टी हो हो कि होइन?
हो
भनेपछि त्यो अवस्था पार्टी जेन्युनली होइन फर्मेट भएर म्याच्योर्डनेस नभइसकेका हुनाले यति कुराहरूलाई याद गर्नुपर्छ।
भनेको त रासोपाका 81वटा सांसद रविले जितेका भन्न मिल्यो नि।
त्यो त्यही त हो नि, जितेकै त्यही त हो नि। भित्ते टिभीले जित्या, के को राष्ट्रपाले जित्या नि?
रविले जित्या।
भित्ते टिभीले भने टिभीमा कराएको देखे पछाडि ठोकेको भोट हो, रवि मात्र हो र भित्ते टिभी
भित्ते टिभी, हाते टिभी,
न्युज 24 जनतासँग सिधा कुरा, जनतासँग जनताले भोट हाले सिधा घन्टीमा, सिधा कुरा कोसँग? जनतासँग। कसले सोधे? रविले। रविको चिन्ह के? घन्टी। ठक बजा बजाको
न्युज 24 को प्रभाव हो।
हो। भित्ते टिभीको प्रभावले मजाले आएको हो। त्यो कुरालाई मात्रै नजर राख्नुपर्छ, आफ्नो भोट कहाँबाट आएको भन्ने कुरो थाहा पाइराख्नुपर्छ। पार्टी मेच्योर्ड नभएको हुनाले, मेच्योर्ड नभइसकेका हुनाले, मजबुत नभइसकेका हुनाले हो, छाला बाक्लो भइ नसक्या हुनाले पार्टीको, त्यसकारण त्यो गर्नुपर्छ बन्छ।
84मा जस्तो 84मा बहुमत आयो भने त एकैचोटि बलियो हुने भयो पार्टी।
त्यस पछाडि त अनि फिल्टर गर्ने, कारवाही गर्न पर्ने, जोगाउन पर्ने, मान्छे के गर्नु पर्ने त्यस पछाडि सोच्ने हो रासोपाले, होइन? त्यो नगरे जान्छ फेरि अर्को पटक 79मा मान्छे हुँदैन। अर्को अब तपाईँले रासोपाको बारेमा मैले यति भने, सरकार घरलप्प ढालेर शेखर प्रधानमन्त्री हुने, अहिलेसम्म छेक छन्दा हो, छेक छन्द मेचीबाट पनि 400 कोस पर पूर्वपट्टि पनि झुल्किने छाँटकाँट छैन है।
बागमतीले देखायो नि त।
देखाउ कस्तो बागमती त देखाउँछ त्यो, घाम त झुल्किन्छ नि ग्यारेन्टी।
झुल्किन्छ।
अहिले जापानमाथि मात्रै हो भनेर सम्झनुहोस्,
ए बागमती भनेको नेपालको सिमानाभन्दा बाहिर होइन, प्रक्रिया चाहिँ
या होइन होइन, प्रभाव छ। शेखर अब प्रधानमन्त्री यो देशको लाइनको मान्छे हो, सभापतिको लागि शेखर हुने हो। तर आज जम्मैले भने जस्तो विद्या आउने, फुटाएर एमाले फुटाएर ल्याउने, काङ्ग्रेस फुटाएर शेखर जाने, अनि त्यस पछाडि गएर माओवादी र यो जम्मै टालाटुली बटुली कति राम्री पुतली भनेर सोडियम शुद्ध मिसाएर सरकार बन्छ भनेर कसले भन्छ भने यो एउटा उदाहरण दिएको हो। एक्सर्साइजभन्दा अगाडि उदाहरण दिया हुन्छ नि म्याथको हिसाब गर्दाखेरि हो, त्यो उदाहरण मात्रै हो।
तर बोधराज सर, अब प्रधानमन्त्रीज्यूले त विश्वासको मत लिनुपर्छ, अब आवश्यकता हो त्यो। तर केन्द्रीय संसदमै फ्लोर क्रस भयो भने
त्यस्तो हुन पाउँदैन। त्यो फ्लोर क्रस गर्नलाई सेरू नै बर्बराउनु पर्छ,
शेखर मात्रै बर्बाद पुग्दैन।
पुग्दैन। शेखर आफै बर्बराउनु पाउँदैन। यो देशको संविधान अन्तर्गत त्यो व्हाइट बडी देउबा र गिरिबन्धु ओली यस्ता पात्र हुन् जसले गिरिबन्धुले 76 जना सांसदको पद खाइदिन सक्छन्, अनि व्हाइट बडी देउबाले 86 जनामा श्रीमती छोडौँ 85 जना सभासदको पद खाइदिन सक्छ।
88मा 87,
एउटा त गइहाल्यो नि निलमन स्वर्णिमले लगाएन वा 88मा स्वर्णिमले खसेन एउटा,
90मा
कहाँ 90 थियो, 88 होइन 89
89, 89मा एउटा राष्ट्रपति भयो, स्वर्णिमले खोसे
स्वर्णिमले खसे होइन। अनि त्यसपछि गएर अर्को त्यो टेरामस बस्नेत भन्ने निलमनु परेन
परे 87 भयो
हो होइन। अनि आरजुले त अब कारबाही गरेर ननिकाल्ला नि त,
भनेको 85 जनाको सांसदको।
86 पो ऊ आफै एउटा हुँदै हो, 85 बाँकी होइन। हिसाब हामी जोडघटाउ गरेरै भन्छौँ नि। 85 जना सांसदलाई खान पाइन्छ, किनभने व्हिप जारी गरिसके पछाडि देख्दै रिस उठ्ने ज्ञानेन्द्र शाहीले पनि प्रचण्डलाई भोट हाल्यो। प्रचण्डलाई देख्दै नाम मात्रै सुन्नु भने जुरुक्क उठ्छ राति सपनामा
माओवादी हराउने हो भन्दै
हो, त्यसले पनि भोट हाल्नु पर्यो हो, हालेको होइन भने सुनिल शर्माले भोट हालेको होइन होइन।
हो हो,
नहाले नि टर्नले चाहिँ के भएर हाले थाहा छैन अमरेश कुमारले, उसको चाहिँ स्वतन्त्र हो, राज कसैको व्हिप लाग्दैन, के पनि लाग्दैन, काहीँ केही गर्नु पर्दैन हो हो सो होइन भनेदेखि प्रभु शाह र ऊ अमरेश कुमारहरू होइन।
त्यही भएर जे बोले नि हुन्छ, बोलिरहेछौँ।
अर्को तपाईँलाई अब भन्नुहोस् होइन, व्हिप जारी गरिसके पछाडि भोट हाल्नुपर्छ। व्हिप जारी कसले? खड्ग प्रसाद गिरीलाई नहटाउने भए पछाडि यी दुइटैले गर्न पाउने ठाउँ छ, अर्कोले कहाँबाट आउँछ? एक।
तर त्यत्रो 50औँजनाले फ्लोर क्रस गर्यो भने 54 जना संसद छन् भनिएको छ।
अनि सुन्नुहोस्, पर्दैन, त्यस्तो हुँदैन, म तपाईँलाई जम्मै भनिदिन्छु। दोस्रो, अब ओलीको सरकार ढल्यो भने शेखर प्रधानमन्त्री हुने 76(2) अन्तर्गत, 76(2) मा दुई वा दुईभन्दा बढी दलकोले को समर्थनमा कुनै पनि प्रतिनिधि सभाको सदस्यले प्रधानमन्त्री बन्न पाउँछ। दल है फेरि यहाँ दल, एउटा दलको शेरबहादुर सिग्नेचर उसको मात्रै हुन्छ है, दलले गर्ने बेलामा संसद दलको नेताले गर्ने हो। अर्को 32 काउन्ट हुन्छ त्यसमा नानीबाबु दाहालले भोट गरे सही गरेपछि हो। 87 काउन्ट हुन्छ कहाँ? त्यो व्हाइट बडी देउबाले सही गरेपछि। 76 काउन्ट हुन्छ कहाँ? गिरिबन्धु ओलीले सही गरेपछि हो। रासोपाले सही गर्दाखेरि 20 काउन्ट हुन्छ।
रविको त निलम्बन छ।
निलम्बन छ होइन। यसै गरी संसदीय दलको नेताले राप्रपामा गऱ्यो भने 13 कायम हुन्छ होइन, 13 हुन्छ। त्यसमाथि एउटा भगौडी कहाँबाट आउने हो थाहा छैन होइन, बस्नेत के गीता बस्नेत भगौडी। अनि त्यो भएको हुनाले यो अवस्था छ। ओली र देउवा दुईटाले साइन नगरे पछाडि बहुमत चाहिँ कहाँबाट पुग्छ हो? 166 उता भए पछाडि।
संसदीय दलको नेतामाथि नै अविश्वासको प्रस्ताव राखे भने
म भन्दै आउँछु। दोस्रो, तेस्रो, यदि त्यो भएन भने र ओलीको सरकार ढलिसके पछाडि 3 अन्तर्गत ठाडै नियुक्ति हो होइन, एयरबस A330 होइन, white body Airbus A330 दुईटा छन् होइन, त्यो भन्ने भइहाल्यो।
देउवा white body
त्यो एयरबस A330 होइन, A330 चाहिँ नआएसम्म त्यहाँ कहिले पनि शेखरको अगाडि बढेन, ऊ ठाडै नियुक्ति हुन्छ 3 अन्तर्गत। 3 अन्तर्गत नियुक्ति हुँदा एमाले फुटो भने पनि रहेको एमालेलाई हिजो वामदेवलाई लिएर गिरिजाले सरकार बनाएको, वामदेवलाई गलत त्याएर माकुन्डेलाई लिएर सरकार बनाएको इतिहास हामीले देखाएको छ होइन, दुईटा फुट्दाखेरिको अवस्थामा हो कि होइन भने त्यसै गरी रहेको एमालेबाट फुटेर आउला।
छ हो।
दोस्रो, अब अर्को भनेको 138 जना सभासद पुऱ्याएर शेखर जान पाइन्छ 5मा। 5 पुग्नलाई अनि मैले भने जस्तो होइन जापानतिरै छ होइन सूर्य,
3 खुड्किलो माथि हो त्यो, अहिले 2 अन्तर्गत भनेको छ।
हो कि होइन भन्नु न, दुई खुड्कुला सकेर तेस्रो आउनलाई त्यसको त्यो सोच त होइन ठाउँ नभएको होइन, त्यहाँ पुग्नु पर्यो नि त। त्यो पुग्नलाई बहुत कठिन छ। एक नपुग्ने ठाउँ होइन, फेरि पुगिन्छ, पुग्न कठिन छ, यति मात्रै बुझौँ। अब अर्को सजिलो उपाय के छ कि शेरबहादुरले म प्रधानमन्त्री खान्न, मेरी बुढी जोगाइदे, खड्गले जोगाएको भन्दा राम्रोसँग जोगाउँछस् भनेदेखि त प्रधानमन्त्री होइस् भनौँ भने भोलि बिहानै शेखर इजी।
ए संसद दलको नेता छोडिदिनु पर्यो।
उसले होइन छोड्नै पर्ने नि, अविश्वास प्रस्ताव लिएर आएर दल नेपाली काङ्ग्रेसको तर्फबाट शेखर कोइराला भनेर 88मा सही गरे भइहाल्यो नि, संसद दलको नेतै छोड्नु पर्दैन नि। प्रतिनिधि सभाको सदस्यले प्रधानमन्त्री हुन पाउने भन्ने ठाउँमा छोड्नु पर्यो। 2 र 5लाई चाहिँदैन क्या,
ए
1 र 3लाई संसद दलको नेता चाहियो, 2 र 5लाई संसद दलको नेता हुनु पर्दैन। 2मा दुई वा दुईभन्दा बढी दलको समर्थन भएको प्रतिनिधि सभाको सदस्य, अनि 5मा चाहिँ जो को प्रतिनिधि सभाका सदस्यहरू मध्येको त्यहाँ व्हिप लाग्दैन, 5मा पाउँछ।
ए जसले जहाँ पनि हाल्न पाउने भयो।
काङ्ग्रेसबाट 14 जना, एमालेबाट 76 जना, माओवादी जम्मैले सहयोग गरिदियो भने काङ्ग्रेसको 14 जना मात्रै भए पनि पायो। त्यसमा चाहिँ कुनै पनि सदस्यले पायो, त्यो कुनै पनि सदस्यले पाउने हो, त्यो अवस्था एउटा। दोस्रो, अब संसदीय दलकोमा अविश्वासको प्रस्ताव राखेर कोशीकाण्ड मचाइयो भने काठमाडौँमा शेखरलाई ठाउँ छ, दोस्रो ठाउँ हो। यो दोस्रो कति सहज कति असहज
तर 54 जना संसद छन् भनिएको छ।
गरौँ। 54 जना भएर राख्ने नि प्रस्ताव हटाइदिने, 88को 54 भने त झन्डै दुई तिहाई हो त, ठोदे भइहाल्यो नि। एक त्यो ठोके पछाडि अनि गैर एमालेहरूले बाध्य भएर भोट हाल्नुपर्छ कि काङ्ग्रेस फुट्नुपर्छ। अब यो दुईटा होइन भनेदेखि शेखर कोइराला प्रधानमन्त्री भए, यो ठाउँ रह्यो। अब तपाईँले भने जस्तो र हामीले देखे जस्तो एमाले विद्यालय फुटाएर लिएर आउने केही सांसद, शेखरले काङ्ग्रेसको सब फुटाएर ल्याउने हो र तिनलाई रासोपा माओवादीले सहयोग गरेर बहुमत पुऱ्याएर शेरबहादुर र ओली दुइटैलाई फाल्ने भन्यो भने नि यो देशको राष्ट्रपति को थाहा छ?
रामचन्द्र पौडेल।
हुँदैन, श्रीपाद माइला मुखियाज्यू।
ए
त्यो भएपछि त्यस पछाडि शेखर प्रधानमन्त्री हुन सक्छन्, दुर्गा प्रसाई पनि हुन सक्छन् प्रधानमन्त्री। काङ्ग्रेस र एमाले फुटे पछाडि होइन, सञ्चार मन्त्री रविन्द्र मिश्र, कानुन मन्त्री स्वागत नेपाल, गृहमन्त्री सर्वेन्द्र खनाल, त्यस्तै परे अर्थमन्त्री म आफै। त्यो हुन्छ। किन थाहा छ? काङ्ग्रेस र एमाले फुट्यो भने अहिले पनि काङ्ग्रेसको भोट घटे पनि 20 लाख काङ्ग्रेस छ, 5-7 लाख घट्ला पोहोरको भन्दा हो। एमाले पनि 20 लाख छ, 7-8 लाख घट्यो होला बिचमा। 20 लाख जेनुन 40 लाख मान्छे छ। 40 लाख मान्छेको बिचमा यी दल फुटे पछाडि सर्वाधिक नैराश्यता प्रदान के नैराश्यता सिर्जना हुन्छ हो। एमाले फुट्यादिन कस्तो एमालेहरूको अनुहार कत्रो भएको थियो थाहा छ नि तपाईँलाई।
हेर्न लायक थियो।
काङ्ग्रेस फुट्यादिन काङ्ग्रेसको हालत कस्तो भयो थियो हेर्न लायक हुन्छ नि हो।
विचलित हुन्छन्।
त्यो दिन सडकमा कलर रिभोल्युसन अर्थात् सडकमा दुर्गा प्रसाईले आह्वान गर्दै आन्दोलन आयो हो, राजेन्द्र ओलीले गरे आन्दोलन सडकमा आयो, राजा आऊ देश बचाऊ भन्ने सडकमा आयो, यस्तो भयो। अथवा यी डाकाहरू जमाइलाई लखेट्नुपर्छ होइन, यसलाई बनाउने हो भुटान के अरे त्यो श्रीलङ्का बनाउने भनेर केटाहरू बाहिर निस्किए होइन, बङ्गलादेश बनाउनु पर्छ भनेर अर्को समूह आयो भने अनि त्यो कलर रिभोल्युसन भयो भनेदेखि टेक ओभर कसले गर्छ?
नयाँ मान्छेले गर्ने भयो।
अल्टरनेट पावर को? श्रीपाद को होइन, श्रीपाद माइला मुखिया।
सडकमा आउने मान्छे।
अनि उनले टेक ओभर गर्छन्, राष्ट्रपति श्रीपाद माइला मुखिया हुन्छन्, अनि उनले जसलाई नियुक्ति गर्छन् त्यही प्रधानमन्त्री हुन्छन्। व्यवस्था जान्छ, त्यो अवस्था रहँदैन। काङ्ग्रेस एमाले फुट्यादिन उसै त धमिलो पानीमा माछा मार्नुपर्छ भन्छन्। अब टिमुर जाग्या
आँखै देख्दैन।
देख्छ आँखा? बोके टिमुर कुटेर हालेर दुवाली छेकेर हालेको ठाउँको माछा भाग्ने ठाउँ छ
जालमा परेको माछा जस्तो भयो।
पर्दैन। अनि बल्ल पछाडि माया जालैमा भन्ने हुन्छ। अब यिनले भने जस्तो अनि तपाईँले भने जस्तो हुन्छ, त्यति सजिलो छ। त्यसकारण शेखरको प्रधानमन्त्री हुनलाई अब हो सूर्य उदय हुन्छ भोलि। आजको सूर्य अस्त भइसक्यो, मैले बोल्दा बोल्दै ग्यारेन्टी छ, तर भोलि बिहान 5:24 कुर्नुपर्छ, त्यस पछाडि मात्रै हाम्रो इलामतिरबाट भित्र छिर्छ सूर्य। त्यतिन्जेल नकुरिकन मध्यरातमा सूर्य आयो भनेदेखि भोलि दिउँसो दुईवटा सूर्य आएर घाम यो जम्मै गालो डढेर सायद सास फेर्न नसकेर ती ढल्ने होला, मान्छे बाँच्दैन बाबु, केही पनि हुँदैन। यस्ता गफ होइन, युट्युबमा बोल्न जवाफ दिनलाई जे छ त्यो छ, एउटा तर्क राखेर हिँड्नलाई केही फरक पर्दैन, तर परिणामलाई गन्तव्यमा पुर्याउने अवस्था छैन,
तर विद्या भण्डारीले एमाले फुटाउने सम्भावना चाहिँ कसरी छ त बुझ सर?
अब छैन। विद्या भण्डारीको
सदस्यतै नभएको व्यक्तिले पार्टी कसरी फुटाउन सक्छ?
काहीँ केही होइन। अब विद्या भण्डारीले ईश्वर पोखरेल एउटालाई पनि पर्सनल एजेन्ट राख्नका लागि पिए पनि ल्याउन सक्दैनन्, आउँदैन, आउँदैन। हामीले देखेको छ कि माधव नेपालका पछाडि लाग्ने जति जम्मै फर्किन नपाएर हैरान भएको छ एमालेमा,
भनेको एमाले जति सबै झोले भयो अब।
जसले होइन। अनि वामदेव भड्केर हिँडे थाहा छ तपाईँले? त्यो पुड्की
अहिले त ठेगाना लागे यसतिर गएर
के को ठेगान लाग्नु नि,
फेरि निस्किन्छ।
बेकार गएछु भनिदिन्छ। त्यो के बोलेको ठेगान नभएको मान्छेले भन्दैन,
अनि बोलीको ठेगाना त कसको छ र बुधा सर?
त्यो त ठेगान नभए पछाडि मात्रै पुग्ने हुन् त्यहाँ है। पैसा ठेगान छ नि त अहिलेसम्म, पैसाको ठेगान छ, पैसाको ठेगान हुन्जेलसम्म मान्छेको मती सती परिवर्तन गर्न सकिन्छ।
ठुला भनिएका नेता हेर्नुहोस् त, न त प्रधानमन्त्रीको बोली ठेगानमा छ, न त प्रचण्डको बोली ठेगानमा छ, न त काङ्ग्रेसका महामन्त्रीको बोली ठेगानमा छ।
यी त जम्मै विचलन आइसक्यो हो नि त। यिनीहरूमा त अहिले जति हामीले बोलेका छ नि, यिनलाई गाली गऱ्यौँ नि, सर्वाधिक रूपमा हामी सफल भएको छौँ। अर्थात् यिनका व्यथितिका विरुद्ध हामीले बोल्दै लिएर गएको व्यथिति जे जे गरेका थिए यिनको राई फाइ हाई फाइ र यो देशको करप्सन थाहा पाइ पाइ नियन्त्रण गर्न नगरेको हुनाले यिनीहरूको अन्त्य जरुरी छ र अन्त्य हामीले गर्दैनौँ, यी आफै हुन्छन्।
ए
यिनलाई त शीतले खाएको सालको पात, त्यो पनि पहाडको
खिँदै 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 आफै सकिने हुन्।
आफै सिद्धिन्छ नि
तर खिया त लागिसक्यो नि बुधराज सर।
यिनीहरूमा। आमामा चिया मात्रै तपाईँको
भित्रभित्र घाममा बादल लाग्यो, रुखमा धोत्रो पलायो,
यो त तपाईँको माघको अन्तिम फागुनको दोस्रो साताको सालको पातो हो के, पत्थर जङ्गलको पातो हो त्यो।
कतिखेर हावा लाग्छ र झर्छ थाहा हुन्न।
त्यहाँ छैन, पात हेर्दा पहेँलो होइन छाम्दा के ठाडै किरा लाए होइन, अनि पिङलिङ्ग परेर तल्लोपट्टि फर्किए, हावा कतिखेर आउँछ र तल जान्छ भन्ने कुरा ठेगान नभएको।
फेरि त्यहीँ डढेलो लाग्यो भने रुखै सिद्धिन्छ।
अरू बटै शुद्ध, बटै शुद्ध त्यो अवस्थामा छ नि
अहिलेको ठुला पार्टी भनिहरूको अवस्था त्यही हो।
हो। यिनीहरूका त अर्काले सलाई गर्दै पनि सिद्धि गयो नि त। चैता जङ्गल पनि पत्कर सहितको
भन्छन् नि बोधराज सर, 79मा त काङ्ग्रेसको बुइ चढेर प्रचण्डले यसो अलिअलि देखिने गरी मत ल्याए, अब 84मा त टर्चै बालेर खोज्नुपर्छ प्रचण्डको पार्टीलाई।
होइन, प्रचण्डको पार्टीको सदना आउने भोट हुँदैन। वडै पछि 100-200 भोट एभरेजमा छ, 200 भोटले चुनाव जितिँदैन। दुई चार ठाउँमा पालिकै जित्ने ठाउँ पनि होला, दुईवटा पालिका जित्या भएर 13वटा पालिका भएको जिल्लामा चुनाव जितिँदैन। 11वटा पालिका अरू अर्का भोट बढी भएपछि
प्रचण्डलाई नै गाह्रो छ भन्छन्।
उता पहिल्यै अब डोका भोट साट्ने ठाउँ गएर चुनाव जितेर आएको चितवनबाट भएर फिरन्ते उम्मेदवार हो त्यो।
फिरन्ते उम्मेदवार,
त्यो फिरन्तेको कुरै नगर्नुहोस्। अब मगराततिर अलिकति राम्रो थियो माओवादीको, सबैलाई जन्डिस लागेको छ। जन्डिसले कति बिगारो, हेपाटाइटिस कति भएको छ थाहा छैन होइन। नन्दकिशोर सुन वर्षमान 24 क्यारेट यिनै होइन, यो पहिल्यै छन् हेर्नुहोस्
फेरि यता जनार्दन उफ्रेका उफ्रै छन्।
होइन। अब प्युठानमा अलिकति ढुक्क भएको भने हाम्रो मुसेदाई हो। अब मुसेदाईलाई यसपालि मुसा विष हाल्लान् भन्ने पिर छ।
ए
प्रचण्डले खुवाउने हो कि जनताले खुवाउने हो ठेगान छैन। तर त्यो मुसो गतिलो मुसोलाई अब यहाँ विष हाल्ने कि केमा थुन्ने, के अरे त्यो मुसाको खोरमा हाल्ने, अब यो बारेमा जालमा पार्ने, यी विषयमा पासोमा पार्ने भनेर पासोको व्यवस्था हुँदैछ।
पासोमा।
मुसीको हालत त्यो छ, मुसी कन्फर्म जित्छ भन्ने मान्छे माओवादीमा, अरूको ठेगान छैन। काहीँ कतै अर्को खराब भएर ऊ आउला नआउला, जिरोका जिरो हुँदैन, ढुक्कले जित्ने छैन।
काङ्ग्रेसका महामन्त्री गगन थापा पनि फिरन्ते बन्नुपर्ने हो कि भन्ने अवस्था सिर्जना भयो भन्छन्।
अनि अब मटनको अब मटनले काम गर्दैन,
गगन थापाको
अब केएफसी नै चाहिन्छ त्यसलाई
तपाईँले अघि भनेका तिनवटा कन्डिसन जस्तै रहिरह्यो रासपामा भने
भने त्यो ऊ छैन। ढुक्कले चुनाव जित्ने काङ्ग्रेसमा सिट त 30 जनाले चुनाव जित्लान्, प्रत्यक्षमा 25-30 जनाले जित्ला काङ्ग्रेसमा, 20, 25, 25 कतिले जित्ला, त्यो जित्ला काङ्ग्रेसले।
प्रत्यक्ष।
तर ढुक्कले जित्ने यतिखेर चाहिँ मेरो आँखाले देखे ग्यारेन्टी जित्छ है भन्नेमा मलाई सुनिल शर्माको लाग्छ, नहार्लान् हो भन्ने शेखरको लाग्छ होइन। जिताइदिन्छन् हो, जिताउँछन् यार, जिताउँछन् प्युठानमा के त्यो उसमा के अरे गुल्मीमा हाम्रो चन्द्र भण्डारीलाई।
गुल्मी।
यी तिनवटा चाहिँ मेरो नजरमा यी चुनाव चाहिँ हार्दैनन् होला भन्ने मलाई लागेको छ।
शशाङ्क कोइरालामा आउन सक्छ बीपी पुत्र।
होइन, अरूको मलाई ध्यान छैन, अरूको ध्यान छैन, अरू ढुक्क छँदै छैनन्, जित्छन्। शशाङ्क थपिएलान् होइन, टाइमरी कतिवटै थपिएला होइन, अर्को अर्को थपिएला, मटनले अर्को चान्स निकाल्ला, त्यो के हुन्छ मलाई थाहा भएन। तनहुमा फेरि काङ्ग्रेस फर्केला होइन, गोविन्दराज जोशी नै आएर चुनाव जित्लान्, यो चाहिँ मतलब रहेन होइन। जित्नु 25-30वटा 20-25वटा जित्ला, अरू ठाउँ पनि हुन्छ, ग्यारेन्टी भन्दिनँ मैले।
तर 20-25 को त अर्थै भएन नि
तर ढुक्कले जित्छु भन्ने चाहिँ 3 जना मात्रै बाँकी रह्यो क्या काङ्ग्रेसमा।
काङ्ग्रेसमा, बिउ चाहिँ जोगिने भयो।
बिउ त के भन्नु नि त्यसलाई त क्वाटीमा मिसाउने क्वाटी भने भइहाल्यो नि। नौथरी गेडागुडी पो मिलेन, अलिकति भएको बिउ त्यहीँ हालिदिने।
एमालेको अवस्था के होला बोधराज सर?
नेकपा एमालेको, एमालेमा गिरिबन्धुलाई जिम्मा लगाए पुग्छ।
ए
गिरिबन्धुलाई केही नहोस् प्रो, एमाले सकिनलाई केही हुनु हुँदैन, गिरिबन्धुलाई केही नभए पुग्छ।
कम्तीमा पनि 84सम्म।
निर्वाचन अगाडिसम्म गिरिबन्धुलाई औषधिले काम गरोस्, गिरिबन्धुको किडनीले पनि काम गरोस् र मुख पनि चलिरहोस्, मुख चलोस् होइन, गिरिबन्धुको स्वास्थ्यले ठिक होस्, मुख चलिरहोस्, यति भए पुग्छ, अरू केही चाहिँदैन।
अर्को एउटा चर्चाको विषय बनेको एउटा फरक विषय आएको छ बोधराज सर, मन्त्री परिषदको निर्णय मन्त्रीले नै मिचेको। मन्त्री परिषदले निर्णय गर्यो, प्रधानमन्त्री कार्यालयले सचिवालयमा 34 जना राख्न पाउने, उप प्रधानमन्त्रीले 8 जना राख्न पाउने, मन्त्री राज्य मन्त्रीले सचिवालयमा 7 जना राख्न पाउने। तर ऊर्जा मन्त्री दीपक खड्का 10 जना सचिवालयमा, आर्जु राणा
त्यो चल्दैन, त्यस्तो गफै नगर्नु ती।
किन किन
कहाँ राखे जम्मै घुस खाने एजेन्टहरू, अनि 10 जना मात्रै राख्ने, जसको च्याप्टर बढी छ त्यति राख्नुपर्छ।
निर्णय
त्यो कुरै नगर्नु, त्यो हुँदैन त।
होइन, जनताको कर गएन बढी
के का जनता कर छोडिदिनुहोस्। पुरै देशका केटा आचु खुवाएँ बाचु खुवाएँ झुसी बारुलो। तलब कति हुन्छ भने 43,000 तलब।
सचिवालय सदस्यको।
4 करोडको डिल गर्ने 43,000 के? उसको तलब जति त तपाईँ मान्छे मिलाइदिनु न। एक वर्षमा 12 महिना होइन, 50,000को तलब 6 लाख हुन्छ होइन, 10 लाख तपाईँलाई दिउँला।
त्यो घुस त होइन, घुस त नदेखिने गरी खाए, त्यो त देखि देखि खाए नि।
कस्तो? उसो भए विद्या भण्डारीलाई धन्यवाद दिनुहोस् न त।
होइन, उनले लिएको सुविधा फिर्ता गरेको त राम्रो कुरा होइन र।
त्यही त राज्यको खर्च भएन नि त, धन्यवाद दिनु परेन।
हाम्रो देशका मन्त्रीलाई किन चाहियो सचिवालय सदस्य?
को सचिवालय सदस्य राखे हो त्यो भने कस्तो तपाईँले नबुझे शब्द किन प्रयोग गरे भने त्यो हो नि, त्यो पिए होइन, मन्त्रीले राखेको पिए भने होइन तपाईँले,
हो, सचिवालयमा, मन्त्रीको सचिवालयमा
त्यसलाई अङ्ग्रेजीमा पिए भन्छ होइन। पिएको अर्थ के?
पर्सनल एसिस्ट्यान्ट
कुन दुनियाँमा हुनुहुन्छ तपाईँ?
के हो त नि?
बिपीका पाला कुरो गर्ने, मनमोहनको पाला कुरो गर्ने, पर्सनल एजेन्ट घुस उठाउने, पिए पर्सनल एजेन्ट।
के हो त नि तिनको काम?
सल्लाहकार भनेको घुस खाने, घुस कसरी जोगिएर खान सिकाउने, अनि पिए भनेको पर्सनल्ली उठाउने एजेन्ट। सबै तपाईँ मनमोहनको बिपीको पाला कुरो गर्नुहुन्छ बाबा, अहिलेको रिसेन्टको कुरा गर्नु न,
भनेको
नत्र पिएको नानी बाउ दालको पिएको
गङ्गा दाहाल
हो, नानी कि नानी, त्यही भएर नानी बाउ दाल हो।
नानी।
अनि दरबारतिर पैसा उठाउने यिनी को? सेरुको जयवीर। मन्त्रालयमा को कहाँ कसरी कसरी बस्छ, के गरी काम गर्नुपर्छ कसलाई थाहा छ? जयवीरलाई। ह टोपेको पिएको, अनि रामबहादुरको पिएको पर्तिके देख्नु भएन, गए सय बाउ छोरा होइन हो।
छोरा गए।
अनि के अरे त्यो कृष्णबहादुर हङकङवालाको दुइटै गए होइन।
छोरो।
अनि त्यो अर्को थियो नन्दकिशोर सुन
छोरो।
दिपेसेहरू हो। को को
छोरो।
अब मलाई भन्नुहोस्। अनि पहिला नानीबाउ दाहालको छोरो प्रकाश सञ्जेल कसले हेर्ने? दुबईमा 41 अरब कसले जम्मा गरे? कसले जम्मा गरे? सेरा दरबार कसले हेर्थ्यो?
क्यान्टिनको पैसा कसले परिचालन गर्यो?
परिचालन कसले गर्ने? अनि बसन्त चौधरीलाई ऋण कसले हाल्दे? 97 करोड। यता कुरा गर्नुहुन्छ। अब तपाईँ पिए पर्सनल एजेन्ट, बसन्तले पैसा तिर्दैन, फोनै उठाउँदैन पर्छ नि।
भनेको 27 ए भनेको यो गणतन्त्र आएपछि लागेको 27 खर्ब ऋण त त्यता तिनीहरूले म्यानेजमेन्ट गर्दा रहेछन् होइन?
त्यो त 28 अरब चाहन्छन् पैसा, 221बाट
28 खर्ब चाहन्छन्, 28 खर्ब म्यानेजमेन्ट,
1,50,000 पर नेपालीहरूको पर हेड
28 खर्ब चान्चुन म्यानेजमेन्ट गर्ने मन्त्रीका पिए।
जम्मै गर्दा नि 94,000 परो नेपालीका थाप्ला, 84,000 परो, 86,000 परो भनेर व्याख्या गर्छ नि। सब गलत बोलिरहेछन्।
कति पर्छ त?
अस्ट्रेलियामा गएर पिआर ल्याइहाले तपाईँको ऋण तिरिदिन्छ, युरोपमा गएर सिटिजनसिप ल्याइहाले तपाईँको ऋण तिरिदिन्छ, त्यसलाई गनेर 3 करोड पुऱ्याएर हुन्छ।
तिर्दैन।
2 करोड 80मा हिसाब गर्न, 2 करोड 80मा
उताकै सुविधा खाएर बस्छ नि, किन यहाँ?
उनीहरू उतै बसिन्छन्, तिनले हाम्रो ऋण तिर्छन्। अमेरिकामा ग्रिन कार्ड लिएर बसेको मान्छेले तिर्छ, नेपाली तिनीहरूलाई शुद्ध जोडेर 3 करोड हो नि। अनि उतै बसेका 20 लाख घटाएर 2 करोड 80 लाखले गुणान गर्नु, भाग गर्नु न सार्वजनिक ऋणलाई कति हजार पर्छ पर हेड।
भनेको 1.5 लाखभन्दा माथि पुग्छ,
नतिर्नेको भागा छुटाउनु पाइन्छ,
1.5 लाखभन्दा माथि पुग्ने भयो।
गएन हिसाब त्यहाँबाट निकाल्नुपर्छ। देश नफर्किनेहरूको हिसाब कटाउनु पर्दैन। हिजो मलाई काठमाडौँ सारिदेऊ भन्दा रवि लामिछानेले दिएको निवेदनमा गृह मन्त्रालयले, अदालतले होइन इच्छा बमोजिम सहजताका अनुसार राख्नु भन्ने आदेश दिँदाखेरि पनि गृहले ठाउँ छैन भनेर पठाएको हो भने एकाएक गृह मन्त्रालयले यहाँ बोलायो।
बोलायो।
हुन त समस्या के भनेदेखि सबैले गएर मानवाधिकारवादीहरू सबै पुगेर त्यहाँ गएर रवि लामिछानेको बारेमा भनिसकेपछि ऊ बाध्य भएर त्यसकारण नयाँ मान्छेहरूले भेटघाट गरिसके पछाडि र मानवाधिकार गए पछाडि सरकार बाध्य भएको भनेर अर्थ लाउन पाइन्छ होइन जेलसारको लागि। र सरकारले पुष्टि पनि गरेन, किनभने हामीलाई ऊ पूर्वपक्षमा बसेको मान्छे हो, ऊ जेल बसेको होइन, त्यसकारण पूर्वपक्षमा राखेको मान्छे हामीलाई सहज बुटवलबाट पोखरा लान, बुटवलबाट काठमाडौँ ल्याउन, बुटवलबाट भैरवा लान, बुटवलबाट चितवन ल्याउन हामीलाई सबैभन्दा सजिलो त्यही हुन्छ र बुटवल अदालतकै आदेश भएको हुनाले हामी त्यहीँ राख्छौँ भनेर प्रस्ट्याइदिएको भए रवि लामिछानेलाई नाइ भनेर मानिलाई तातोपात हुँदैन। अभियुक्त हो नि त, अभियोजित व्यक्ति हो नि त, अपराधी हो होइन थाहा छैन, तर अभियोजित भएर राज्यको नियन्त्रणमा अदालतबाट होइन पूर्वपक्षको लागि पठाइएको मान्छे भएको हुनाले राज्यले आफू अनुकूलतामा राख्न पाउँथ्यो।
तर जनताले सहज
त्यो प्रश्न पर्थ्यो उनले भने त्यो हिजो सरकारले प्रश्न आएन होइन, आफ्नै पाराले के ती राख्दै भने चाहिँ गरेर आफन्त होइन अरू अरूलाई पनि नगरेको भए भिन्नै कुरो हो, अरू अरूलाई त्यही गरेर राख्ने, अब त्यही छवि राखेको छ होइन, छविको पनि हो नि होइन, होइन छविलाई त अझ जिल्ला अदालतबाटै धरोटी मागिएको रूपन्देही पुगेपछि होइन भने रूपन्देहीबाट रवि लामिछानेलाई धरोटीमा छोडेर त्यस पछाडि हाजिर हुन गएका छविलाल जोशीलाई होइन त्यहाँ राखिएको थियो, पूर्वपक्षमा पठाइएको थियो भने सरकारले यति बेला चाहिँ किन यता तान्यो त भन्दाखेरि रूपन्देहीमा दीपक बोहराको मृत्यु थिएन भने रवि लामिछाने काठमाडौँ आउँदैनन् थिए भन्न मिल्छ
हो नि। आहा, कस्तो गजबको कुरा गर्नुभयो त।
होइन, मृत्यु नभए भए आउँदैन थिए होइन। अब अहिले उनको मृत्युको कारण नै रवि लामिछानेले काठमाडौँ आउने मौका पाए।
तर नक्कुमा जो जो नेताहरू जेल बसेका छन् ती सबै नेताहरू चाहिँ प्रधानमन्त्री भएका छन् भनेर आजको दिनमा चर्चा हुन्छ र हो नि।
त्यस्तो होइन, यस्तो छ के,
अब हिजो न बीपीको कुरा गर्नुहोस् या अन्य नेताहरूको कुरा गर्नुहोस्,
यस्तो हो सर कुरो के छ भनेदेखि यो व्यवस्था परिवर्तन भएपछि व्यवस्थासँग विद्रोह गरे पछाडि राजनीतिमा के मान्छे के भएको छ, राजनीति परिवर्तन भएको छ, स्थापित भएको छ।
स्थापित भएको छ, चाहे बीपीको कुरा गरौँ चाहे अरूको।
जसुकै पनि विद्रोह गर्दै गर्दाखेरि राज्य सत्ताले जहिले पनि मान्छेलाई जेल हाल्छ। हिजोको दिन भएको जेलै त्यही हो, नखु हो, अनि चारखाल होइन, त्यस पछाडि गएर सेन्ट्रल जेल भनेर हाम्रो त्यो के हो उसको सुन्दरा होइन, यिनै त हुन् नि। अनि सुन्दरी जल जेलहरू जहाँ थिए विद्रोह गर्नेलाई पहिला जेलमा हाल्दाखेरि त्यही तिनै जेलमा लाने हो। अनि
तर त्यो जेलमा पर्ने
विद्रोह पश्चात त्यो विद्रोह सक्सेस भए पछाडि राज्य सत्तामा आउने हो। अनि जेल बसेका मान्छे त्यही जेल बसेका मान्छे त्यो जेलमा बसेर राजनीति भएको होइन, ऊ सङ्घर्ष गर्दाखेरि जेल पनि बाटोमा परेको हो।
ए
जेल बाटोमा पऱ्यो त अनि तपाईँ राति भएर जाँदाखेरि तपाईँ बनारस पढ्न भनेर जानुभयो तपाईँको बा हजुरबा होइन, अनि मूल बाटो हुँदै जानुभयो, अनि त्यो जाँदाखेरि यो पार्टीमा बस्या हुनाले फलानाले पढ्ने त्यहीँ गऱ्यो भनेर भन्न पाइन्छ र?
पाइँदैन त्यो त।
बाटा पार्टीहरू छन् है, पौवा पार्टीहरू।
तर एउटा रवि लामिछानेसँग यत्रो संयन्त्र, यत्रो गणतन्त्र हल्लिनुको डराउनुको कारण के हो?
कुरो यस्तो छ, उनीहरू रवि लामिछानेसँग डराएको होइन, तिनीहरू आफ्नो कर्तुतसँग डराएको हुन्।
कोसँग डराएको? तर एउटा रविले हेर्नुहोस् न आजको दिनमा
एउटा रवि होइन, रवि उनीहरूको लागि काहीँ केही पनि होइन, कर्तुत भने कर्तुत यस्तो भयो कि अनि त्यो ट्राफिकसँग छ नि हरेक पेसेवर ड्राइभरहरू निलो ट्राफिकको निलो ड्रेस देख्ने बित्तिकै झसङ्ग हुन्छ क्या, बुझ्नुभयो, डराउँछ पेसेवर व्यक्तिहरू। त्यस्तै यी पेसेवर अपराधीहरू, यी राज्य दोहनका पेसेवर राज्य दोहनकारी हुन् नि त यी। अनि राज्य दोहनकारीहरूले र यिनीहरू जनताबाट निर्वाचित भएको हुनाले वैधानिक सामन्तवादी भन्छु नि म, वैधानिक सामन्तवादीहरूलाई आफूलाई आफ्नो कर्तुत थाहा छ, यो जनतामा छताछुल्ल भयो, अब जनताले यसको विकल्प पोखिने ठाउँ कता त भन्दाखेरि को आउला अहिलेसम्म मलाई छेक्न भन्दाखेरि ओहो यो आउँछ कि भन्ने डर भए पछाडि जब दुर्गाको भिड देखे यी आत्तिए।
तर
जब राजाको भिड देखियो यी आत्तिए। जब अब राजालाई बल्ल बल्ल निस्तेज गराउनलाई कम गराउन पाए, दुर्गालाई थन्काउँदै लिएर गए, बालनलाई चुप लाग्ने बनाए होइन। त्यो बनाउने बित्तिकै अब विकल्प त 21 सिट भएको सदना उफ्रिने यही हो। अब यसलाई नै सिद्ध्याएपछि मात्र म सुरक्षित हुन्छु भनेर कंसले बानिचेरू र तत्कालीन अवस्थामा विगत 2 महिनाभित्र जसका घरमा जुनसुकै बच्चा जन्मिया भए पनि त्यसलाई मार्दैनु भनेर भन्यो।
तर कंसको रूपमा आजका सत्ताधारीहरू भए, सुन्नुहोस् न, तर आजको रूपमा जसरी कंसलाई एउटा डर थियो कृष्णसँग, आजका सत्ताधारीहरू जो भ्रष्टाचारमा लिप्त भएका छन् भनेर भनिएको छ, उनीहरूलाई डर रबि लामिछानेसँग भयो।
सुन्नुहोस्, हो भविष्यवाणी के भयो भनेदेखि देवकीसँग बिहे गर्दै गर्दाखेरि होइन, अनि वासुदेव र देवकीको बिहे हुँदाखेरि कंसलाई यही देवकी र वासुदेवका सन्तान आठौँ सन्तानबाट तेरो वध हुनेछ भनेपछि अनि उसले कारागार राख्यो, आकाशवाणी भयो भनेर। अनि त्यो भनिसके पछाडि उसले पहिलो भानिजलाई मार्न चाहेको थिएन के कंसले, उसको इच्छाले मारे होइन। अनि पापको घैला भरिँदैन भनेर नारदले त्यहाँबाट गएर होइन, अब यहाँ त धर्ममा त विभिन्न छ, किनभने गर्भमा जाने त्यहाँ वासुदेव र गर्भबाट गएर होइन मनुष्य योनिमा गएर जन्मिने, जन्मिने बित्तिकै मर्ने, कष्ट गर्नु नपर्ने।
जन्म लिने।
जस्तो गङ्गाका पुत्रहरू 8 अष्टवसुहरू भने कान्छो वसुले चाहिँ गङ्गाको पछ्यौरी उठ्दाखेरि ब्रह्माजीले अगाडि बस्दा गङ्गापट्टि धेरै बेर हेरे हुनाले ब्रह्माजीको बैठकमा अरूले चाहिँ निहुरेर हेरे हुनाले जन्मिने बित्तिकै मर्न पाए। तर अन्तिम वसुले चाहिँ धेरै बेर हेरे हुनाले तैँले दीर्घकालसम्म पृथ्वीलोकमा बस्नु भनेर श्राप दिएको थियो ब्रह्माजीले भने हुनाले अष्टवसुहरू अनि तेरो बाउको बनाउँछ भने सन्तानलाई बनाइदिन्छौँ, अनि तिमीहरू सबैले गङ्गालाई कुदृष्टिले हेऱ्यौ, तिमीहरूले यसैका कर्म के योनिदेखि जन्म लिनु भनेर ब्रह्माजीले श्राप दिए पछाडि गङ्गा अनि तिमीहरूलाई भन अब वसुहरू अष्टवसुहरूलाई तिमीहरू कसलाई बाउ बनाउँछौ त भने पछाडि पृथ्वी लोकमा हामीलाई बाउ बन्न लायक मान्छे शन्तनु हो। अहिलेसम्मको धार्मिक रूपले उसले शक्तिको हिसाबले सबैले हेर्दाखेरि हस्तिनापुरको राजा शन्तनु हो। सन्तनको छोरा के बाट बाउ हामी सन्तनलाई बनाउँछौँ भने पछाडि आमा त गङ्गा भइहाल्यो। अनि त्यो भए पछाडि गङ्गाले 7वटा बच्चाहरू जन्मिने बित्तिकै लाने गङ्गामा हालिदिने, बसुहरू फर्केर जाने हो। त्यस्तै त्यो कृष्णमा देवकीको गर्भबाट जन्मिने पनि त्यही छन्। तर कन्डिसन कस्तो थियो भनेदेखि नारदले आएर एक अंश 8वटा जन्मियो भने अनि उल्टो गर्दा आठौँ कुन, अब आठौँ मार्नु पऱ्यो होइन, अब जुन पनि मार्नुपर्ने भयो। अब त आठौँ अगाडिबाट 8 गर्ने कि पछाडिबाट गर्ने, कताबाट गर्ने भने पछाडि त it's confuse.
सबै मार्न पर्ने भयो।
अगाडिबाट आठौँ हो कि पछाडिबाट आठौँ? अब दोस्रो पनि 9वटा जन्मियो भने प्रत्येक सातौँ पछिको आठौँ हुने भयो, अगाडिबाट पनि पछाडिबाट पनि। अनि प्रत्येकलाई मार्दै मार्दै गयो र 7.5 को दशा कंसलाई लाग्या हो। कृष्ण 7.5, कृष्ण जन्मिँदा 7.5 गर्भ हो,
ए
6वटा गर्भ कंसले मार्यो।
कंसको 7.5 लाग्नु, कृष्णको 7.5मा जन्माउनु।
7.5 के कंसको लागि 7.5 हो त श्रीकृष्ण, किनभने 6वटा गर्भ पहिला कंसले मार्यो, सातौँ गर्भ बलराम आधा गर्भ बसेर आधा रोहिणीकोमा सारिएको
बलराम।
बलराम होइन, रोहिणी भने जेठी श्रीमतीका हो। अनि आधी समय देवकीको गर्भ, आधी समय रोहिणीकोमा बसेर त्यसरी जन्मिया। अनि रोहिणीको गर्भबाट जन्मिया हुनाले बलरामलाई त्यो गरियो, बलराम 6.5 भयो आधा भएपछि। अनि कृष्ण जन्मिँदाखेरि 6.5मा एक जोडे पछाडि 7.5 हुन्छ, कंसको 7.5 श्रीकृष्ण।
अब यसको अन्तर्य चाहिँ के हो?
अब सुन्नुहोस् हो, यसै गरी यो पापको घैला भरिँदै गए पछाडि यिनलाई अहिले रबि लामिछाने आकाशवाणी के भयो भनेदेखि जम्मै जनताले आकाशवाणी गरे मोबाइलबाट। 84मा रविलाई घन्टीमा ड्याङ ड्याङ भने पछाडि मुटुमा ढ्याङ्ग्रो ठोकिया छ, घन्टीमा ड्याङ ड्याङ भन्छ भनेपछि यिनीहरूले जब कंसले 2 महिनाभित्र पुरै भारतवर्षमा जन्मिएका, मथुरादेखि लिएर गएर कंसको राज्यमा जन्मिएका कुनै पनि बालबच्चालाई सबैलाई मारिदिनु भनेर सेना लगाएर आएको थियो।
यिनीहरू डराए नेताहरू।
भने पछाडि यिनीहरूले यो सबै सिद्ध्याउनु पर्यो। अब यसको उपाध्यायता को आउने भयो? सही छ, गलत छ, ठिक छ, काहीँ के मतलब भएन। मतलब के भयो? अब रविले आउने भयो, ठग्ने भयो, होइन?
डर नै त्यति भयो।
हो, डर त्यही भयो जम्मैले। किनभने उसको प्रभाव के रहिदियो? रासोपाले जे बोल्यो त्यसैलाई हाई हाई भनिदिने जनताले। गुरुराज घिमिरेले भने जस्तो होइन। ए बाबा, स्वतन्त्र एउटा उम्मेदवार उठेको कहिले जलाइदिन्छु भन्छ, कहिले यो मान्दिनँ भन्छ, कहिले त्यो मान्दिनँ भन्छ, होइन? अनि त्यसो भने पछाडि सबै जनता हाई हाई भन्छन्, उसले वाह वाह भन्छन्, होइन? सरकार डराइरहेछ। एउटा बालनले हावाको हावा खेलाइदियो बाबा, तिमीहरू सुध्रिएन, कतिसम्म गलत भएछ भनेर गुरुराज घिमिरेले कुरो उठाएको होइन। हो, त्यस्तै अब यिनै प्रश्नबाट यिनीहरू छलफल गर्दै जाँदाखेरि गाह्रो भयो। अनि अब रासोपाका सङ्गठनहरू बन्दै जाने, रवि लामिछाने गएका ठाउँमा भिड व्यापक हुने, जस्तो दुर्गा गएको ठाउँमा भिड हुने, राजा गएको ठाउँमा भिड हुने, अनि जसलाई भिडले जन्मायो त्यसले भिड अर्को देखाउने भए पछाडि उसको दुश्मनै त्यही हो नि, बुझ्नु भएन? दुश्मन को भने पछाडि आफू जसरी निस्क्या त्यसै गरी अर्को पुदाए पछाडि त्यसको त डर हो, होइन? अनि परिवर्तन जहिले पनि हुन्छ, किनभने हामी कहाँ यी देश, यो देशका राजा वंशहरू परिवर्तित भएको छन्।
भनेको भद्रा सर, यी नेताहरूले आफूले आफूलाई कंस सोचिरहेछन् र मलाई मार्ने रवि लामिछाने भनेको कृष्ण नै हो भनेर यी नेताहरूले सोचिरहेछन्।
छैन, यिनले कंस सोच्या छैन। कंस त आफूले आफूलाई यिनीहरूले म कंस भनेर त सोच्या छैनन्, कंसभन्दा कम छैनन्, तर हामी कंस हौँ भन्ने छैन। कहिलेकाहीँ यिनीहरूले धार्मिक पूजापाठ र कथा श्रवण गरे भने देशभरिको सर्वाधिक ठुलो अपराधी मै हो भन्ने कुरो चाहिँ यिनलाई थाहा छ।
थाहा छ।
यस्तो त मना परिहाल्छ नि, मना पर्दैन
भनेको रवि लामिछानेलाई कृष्णको रूपमा यिनीहरूले पनि देख्न थाले आजको दिनमा।
एकदम। अनि यिनीहरूले चाहिँ वैकल्पिक रूपमा त्यो शक्ति आएको हुनाले कृष्णको रूपमा देखे होइन, यो हामीहरूको बहिर्गमनको लागि गतिलो पात्र हुनसक्छ भन्ने कुरामा यिनीहरू पूर्ण विश्वस्त भए। जनतालाई चाहिँ अहिले पनि विश्वास लागेको छैन, कहाँ कहाँबाट के के गरेर कतिवटा सङ्गठन हुनुपर्छ, यत्रो सङ्गठन लागेको छ, इसो यत्रो पैसा छ, कसरी रासोपा माथि जान्छ भन्ने हरेक ठाउँका जनतालाई लागेको छ। चञ्चल समूहले मात्रै रासोपालाई बोकेको छ। अहिले रासोपामा गएकोमा त्यहाँ भएका अधिकांश समूहहरू चञ्चल समूह हो।
तर त्यो 32 लाख भोट हाल्ने त कङ्ग्रेस एमालेका कार्यकर्ता पनि त छन् नि।
हिजो 12 लाखै भोट हो, 6 महिना अगाडि पार्टी खोले मान्छेको 12 लाख नयाँ जन्मेर हाले हो र?
तर 32 लाख हस्ताक्षर भनेको 32 लाख भोट।
त्यो त त्यसो हुन्छ। 32 लाख हस्ताक्षरलाई चाहिँ तपाईँले 32मा 32 त्यो चुनावको भोट भनेर नगर्नुहोस्। त्यहाँ पाँच ठाउँमा साइन गर्ने मान्छे पनि होला, होइन? टोलै पछि आएको बेला साइन गर्ने मान्छे पनि होला, होइन? त्यहाँ ओलीदेखि रिस उठेको समाजवादी पनि होला। समाजवादीलाई रवि चाहिएको छैन नि, तर ओलीदेखि त रिस उठ्छ नि त, त्यसले नि सही गर होला। अब नानीबाउ दाहाल त अब अभिभावकै भइहाल्यो, रविको अभिभावकै भए पछाडि होइन, जबरजस्ती एडप्ट गरिरहेछ, रविलाई एडप्ट गर्दैछ नि त, मेरो छोरो भनेर, ओलीको छोरो ओलीले निकालिदियो, यसलाई म पाल्छु भनेर एडप्ट गर्न गइरहेछ नि त प्रचण्ड।
रविको प्रचण्ड।
नानीबाउ दाहालले रविमाथि सदा सहायता देखाए पछाडि माओवादीले भोट हाल्ने कुरो भइहाल्यो। माओवादीले आफ्नो पार्टीलाई भोट हाल्छ कि रासोपालाई हाल्छ? भोलि सिग्नेचर त माओवादीले गरेको छ, होइन? त्यसकारण त्यो सिग्नेचरको कुरो नराख्नुहोस्। तर 32 लाख सिग्नेचर गर्दाखेरि त्यो 12 लाख अथवा 17 लाख ओली विरोधीले अथवा रविकै व्यक्तिहरूले दोहोऱ्याएर हालेको भए पनि त्यो 32को चाहिँ 32 हुन्छ क्या।
कसरी?
त्यो चाहिँ कतिपयले सिग्नेचर गर्ने ठाउँमा पुगेकै छैन नि। कतिपयको चल्दो पुर्दो राजनैतिक आस्था राखेर त्यो सिग्नेचर अभियान चल्या छ भनेर चल्या ठाउँमासम्म पुग्छ नि त। 32 लाखले सही गरेर भन्ने बित्तिकै सही गरेर त्यो फाइल उठाएर हिँडिसकेको मान्छे नागरिकता बनाउन टोली जाँदाखेरि त गाउँमा कति मान्छे छुट्छन्, सिग्नेचर गर्न जाँदाखेरि छुट्दैनन्। हो, छुटेको भोटरले हाल्छ क्या
ए भनेपछि त 32मा 32 ट्याङ ट्याङ बज्यो घन्टी।
एउटा, हो त्यो बच्छ। अनि एउटा, अनि अर्को के हुन्छ, 32 लाखले त सही गरौँ भने पछाडि 32 लाखले सही गरे पछाडि 20-25 लाख त हाम्रो पार्टीले लिएर आइहाल्छ नि भन्ने मनोबल बढ्छ। त्यसले 2-3 लाख बढाउँछ क्या,
ए मनोबलले मात्रै।
मनोबलले बढाउँछ नि त्यो। त्यही त भनिन्छ नि राजनैतिक हुइम भनेर। अब यो क्रेज चाहिँ जीवित राख्नुपर्छ चुनाव निर्वाचनको मितिसम्म।
त्यसको लागि के गर्नु पर्यो?
क्रेज बस्नु पर्यो। क्रेज बस्नको लागि रविमा माथि अत्याचार भयो भन्ने पीडा जुन छ नि, कृष्णले कंस नमारिकन देवकी र वासुदेवलाई जेलबाट छुटाएको होइन क्या।
कसो कसो सर? कृष्णले
कृष्णले कंसलाई नमारेसम्म राजा उग्रसेन र देवकी र वासुदेवलाई जेलबाट बाहिर निकाले होइन क्या। त्यति जेलसम्म जेलमै थिए उनीहरू
यशोदा मैयाले पालिन् कृष्णलाई
होइन। यशोदाले पालिन्, देवकीले जन्माइन् हो। त्यस्तै त्यो उग्रसेनलाई राखेको गरेर राख्नुपर्छ क्या रविलाई 84सम्म, चुनावको अहिले दिनसम्म, भोलिपल्टसम्म।
जेलमा, त्यो भए पनि के हुन्छ?
जनतालाई माया बढी लाग्छ।
कस्तो माया?
अत्याचार गरेको, धेरै अत्याचार गरेको देखे पछाडि मरिजाओस् भन्ने हुन्छ, यसलाई बढी भयो भन्ने हुन्छ। बबन सिंहलाई भोट हाले थाहा छ कि छैन तपाईँलाई? माधव नेपाल प्रधानमन्त्रीलाई हराइदिएर, नेकपा एमालेको पार्टी अध्यक्षलाई हराइदिए हो बबन सिंहलाई। बबन सिंहले जग्गु सुवेदीले पछारिदियो माधव के ललिता नेपाललाई हो। मान्छेलाई के हुन्छ भने यो गलत छ भन्ने भएपछि त्यसको विरुद्धमा मत हाल्छ मान्छेले। जस्तो रवि लामिछानेलाई 84सम्म राखे भने यहाँका सहकारीका ठगहरूले पैसा पाएनन् भने सहकारीका बचतकर्ता 5 रुपियाँ मात्र बचत भएको मान्छेले पनि ज्यान गयो नि काङ्ग्रेस एमालेलाई भोट हाल्दैन क्या। अनि यिनै हुन् डाका ठग भनिसके पछाडि त्यो ठगलाई होइन हाल्ने कसलाई, मलाई हाल्नु हुँदैन,
त्यसो भए डाँका ठग भने काङ्ग्रेस एमाले नै हुन्।
ती नै त हुन् नि। 35 वर्षसम्म अब्सोल्युट पावर भए पछाडि यिनीहरूको मति भ्रष्ट भएर यी अहिले वैधानिक सामन्तवादका सामन्तीहरू भनेका यिनै हुन्।
गम्भीर कुरा गर्नु हो फेरि।
यिनै त हुन् सामन्तीहरूको। जनता करको नाममा चुस्ने यिनै हुन्, हस्पिटल बनाएर हस्पिटलको नामबाट चुस्ने यिनीहरू नै हुन्, विद्यालय खोलेर विद्यालयको नामबाट चुस्ने यिनै हुन्। अनि त्यस पछाडि गएर विदेश ऋण लिएर आएर कमिसन खाएर ठेक्कापट्टाको काम ढिला सुस्ती गराएर त्यहाँबाट कमिसन खाने यिनै हुन्। अनि को वैधानिक सामन्तवादी? अहिलेको सामन्ती। अनि यिनलाई गाली गर भने गाली गरेर अहिले गएर होइन त्यो व्हाइट बडी देउबालाई यसले व्हाइट बडीमा पैसा खाएकै हो। आज महाकालीको सम्झौता चिनले र भारतले गरे, लिपुलेकको जग्गा बेचेको यो खड्गप्रसाद गिरीले र यो के अरे त्यो व्हाइट बडी देउबाले भनेर यिनलाई जेल हाल्नु पर्यो। अहिलेको हाम्रो कुटी गाउँ भने बालकोटा पर्छ, लिपुलेक भनेको बुढा नीलकण्ठमा छ, 13 रोपनीको कम्पाउन्ड, 13 रोपनी कि 17 रोपनी कतिको कम्पाउन्ड हो होइन।
कति कति?
अहिले हिजो हाम्रो देशको राष्ट्रिय अखण्डतामाथि होइन गम्भीर प्रश्न उठेकोले ध्यान आकर्षण भयो भनेर के के लेखेर त्यो शरणार्थी राणाले विज्ञप्ति राखेको छ होइन। लिपुलेकै ऊ बहनी हो, लिपुलेका बहनी होइन ऊ
को
शरणार्थी राणा,
त बनाएको?
व्हाइट बडी देउबाकी बुढी। अनि त्यो के भने थाहा छ? महाकाली सन्धि गर्दा काला पानीलाई, काला पानीको कालो पानी जुन छ नि, काला पानीको कालो पानीलाई त्यही मुहानको सँगै महाकाली मन्दिर बनाएर त्यही धारोको पानीलाई तल खोल्सो जाने त्यो सानो खोल्सोलाई महाकाली नदी भनेर नामाङ्करण गरेर विश्व मानचित्रमा फोटो हालेको छ।
ए
यो सेतो टावर लेख्या जस्तो अहिले तपाईँले गुगलमा खोजे पनि भेटिन्छ त्यो। अनि महाकाली पूर्व मात्रै नेपाल, महाकाली पूर्व नेपाल हो। 1950 को सन्धि पढ्नुहोस्, गुगल ल्याउनु, लिपुलेक जानु, के कालापानी जानु, कालापानीको कालापानी काली नदी क्या कालापानी, त्यो कालापानीलाई त्यहीँ मन्दिर छ जुन पहिला नेपाल सरकारले होइन पञ्चायतकालमा त्यो भारतले जुन उत्तर सीमामा सेना राखेको थियो होइन, सीमामा भारतीय सेना बसेका थिए हो। जब कीर्तिनिधि विष्टले हटाउँदाखेरिको त्यो त बाँकी रह्यो, बाँकी रहेको कालापानीको त्यसको पूर्वपट्टि त्यहीँ छ काली मन्दिर, त्यहीँ छ कालो पानीको मूल। त्यही कालो पानी मूल जुन खोल्साबाट बगेर जान्छ त्यही नदीलाई काली महाकाली नदी भनेको छ। उतापट्टिको त के अरे त्यो हो कुटियन्ती कि कुटियन्ती भन्ने नदी भनेर राखेको छ। वास्तविक महाकालीको मुहानबाट आएको नदी कुटियन्ती, कुटियन्ती भनेर उसलाई राखेर यतापट्टि एउटा महाकाली भनेर राखेको छ, काला पानीबाट निस्किया पानीको हो। त्यो सिग्नेचर गरेर बेचेको व्हाइट बडी देउबाले त्यही बेला बेच्या पैसाले किनेको बालो के बुढा नीलकण्ठको गणेरी, त्यो गणेरीलाई भन्छन् लिपुलेक होइन।
गम्भीर।
भागसर खाएको खड्गप्रसाद गिरीले त्यही बेला किने हो। पहिला दिव्येश्वरी के अरे त्यो गठारमा, गठार के पहिला दिव्येश्वरी गाविसमा पहिला किने, त्यो बेचेर गएर बालकोटमा किने हो। त्यो हो कुटी गाउँ, त्यही पैसाले किने त हो नि। अब अहिले तिनै दुईटा बेचुवा, एउटा प्रधानमन्त्री छ, अर्को त्यो पार्टीको संरक्षक। अनि त्यही लिपुलेका बहिनी महारानी देशको अखण्डतामाथि प्रश्न चिन्ह उठो भन्ने प्रश्न चिन्ह त्यहाँबाट उठ्या हो। अर्को त्यो प्रश्न कहाँबाट गयो? त्यहाँ भारत इन्डियाले के चाइनासँग गएर सम्झौता गर्ने बेला हामीलाई पारवन अर्थात् हामी बोर्डर क्रस बोर्डरको लागि हामीलाई घाँटी, कुन घाँटी प्रयोग गर्ने? लिपुलेक घाँटी। लिपुलेक घाँटीबाट मानस सरोवर जाने बाटो र व्यापारिक केन्द्र बनाउनलाई भारत र चीन बिचमा सम्झौता गर्ने भनेर प्रस्ताव राखियो। प्रस्ताव राखे पछाडि चिनको त बोर्डरमा सीमा कसको भने पछाडि उसले के लेख्छ? भारत सुरु भए पछाडि मात्रै भारत लेख्छ, नेपालको सीमाभित्र नेपालै लेख्छ नि उसले, नेपाल लेख्छ होइन। छिमेकीको सीमा कहाँ छ भने यो नेपालको यहाँदेखि उता नेपाल भनेर भन्ने होइन त उसले। भनेपछि हामीहरूको लिम्पियाधुरा नै नेपाल हो, त्यहाँ थियो। अनि चाइना सरकारले हामीले नेपाल भनेर राखेको भूभाग भारतले मेरो भनी दाबी गरेको छ। त्यसकारण यो त्रिपक्षीय भूमि भएको कारणले त्रिपक्षीय सम्झौताका लागि तपाईँहरूले अब के छ तपाईँहरूको त्यो विचार, यो कुरो के हो, तपाईँहरूको स्पष्टीकरण सहित भन्नुहोस् भनेर भन्यो। परराष्ट्र मार्फत होइन चाइनाले पत्र पठायो नेपाल सरकारलाई। नेपाल सरकारको परराष्ट्र मन्त्रालयमा आए पछाडि भारतका पिछलेहरू थरथर थरथर कामेर त लुकाए। पछाडि यस्तो पनि छ है भनेर सुशील कोइराला जानकारी गराइयो। सुशील कोइराला जानकारी गराए पछाडि सुशील कोइरालाले त्यो जमिन हाम्रो हो, त्यो विवादास्पद छ र कालापानीमा बसेको सैनिक नेपालले दिएर बस्न दिएको भूभाग हो भनेपछि सुशील कोइरालाको मृत्युलाई रहस्यमय मृत्यु भनेर यो प्रश्न पनि लिएर आएर मान्छेले लिपुलेखमा जब भारतले र चाइनाले सम्झौता गर्ने बेला चीनले पठाएको पत्र तिमीहरूको कुरो के हो भनेर नेपालको बारेमा कूटनैतिक लेटर आउँदाखेरि त्यो लेटरको जवाफ यहाँबाट नपठाएको, जवाफ पठाऊ भनेर भने हुनाले प्रधानमन्त्रीज्यूले पठाउनु भनेको छ भनेको कारणले गर्दा प्रधानमन्त्रीबाट हटे पछाडि सुशील कोइरालाको रहस्यमय मान्छेले थाहा पाएन, समाचार आए पछाडि मान्छे मऱ्यो भन्ने थाहा पायो। त्यसलाई शङ्कास्पद समसामयिक मृत्यु भनिँदैन। सुशील कोइरालाको मृत्युमा सन्तोषजनक मान्छेलाई भए बुढा मरे भन्ने कुराको चिन्ता छैन, उनीमाथि केही भयो कि भन्ने कुराको शङ्का छ, शङ्का त्यहीँनिर पर्छ। त्यसो भनिसके पछाडि या लिपुलेखको त्यो पत्र आउँदाखेरिको त्यसकारण उनले त्यो चाहिँ भारतलाई त्यो नदिने भन्ने भए पछाडि त्यसरी मरे भनेर उ गरे भनेर यो राजनैतिक वृत्तका मान्छेहरूले सुशील कोइरालालाई त्यो कारणले गर्दा उनले अडान लिँदे, अडान ल्याएको कारणले गर्दा उनी टिकेनन्, उनलाई टिकाइएन भनेर मान्छे तर्साउन भनियो, वाहियात गफ गरियो, तर बजारमा यो कुरो छ।
शङ्का कहाँ लिपुलेकमा?
अनि अर्को कुरो, यिनीहरूले त्यस पछाडि पत्र पठाएनन्। त्यस पछाडि भारतले डङ डङ त्यो बम पड्काएर, बारुद पड्काएर, जिलेटिन फुटाएर, बाटो ब्रेकर लगाएर, डोजर ढुइँ ढुइँ चलाएर बाटो बनाएर नेपालको कालापानीदेखि लिपुलेकसम्म बाटो बनाइसक्दाखेरि यिनीहरू आनन्दले सुतेर बसे। घिचिया छ, थाहा छ, मान जान पाइँदैन। अनि यी चुप लाएर बसे। जब त्यो बाटोको ब्रेक थ्रु भए पछाडि होइन, ऊ दुलेगौँडो उद्घाटन गर्न गयो जस्तो होइन, ब्रेक थ्रुमा दुलेगौँडा उद्घाटन गर्न गएको थाहा छ नि। त्यसै गरी उद्घाटन गर्न गए पछाडि भारतीय समाचार आयो। समाचार आए पछाडि हाम्रो टेरिटोरीभित्र बाटो बनाउन्जेलसम्म के हेरेर बस्यो भने पछाडि हामीले आन्दोलन गरे पछाडि अनि खै हामीलाई समाउँदै जेल हाल्दै गरेर लिएर आएर थेग्न नसके पछाडि चुच्ची नक्सा बनाएको होइन होइन।
हो नि।
यतिको घटना जम्मै थाहा छ त हामीलाई। एक अब चुच्चे नक्सा बनाए पछाडि त्यसका पहल कदमीहरू अगाडि बढेका छैनन्। 100को नोटा चुच्चो हाल्ने भन्दा नि पाएन, चारो टिप्न नसक्ने बनाइहाले 100को नोटको चुच्चोले पनि। अर्को किताबमा चुच्चे नक्सा राख्ने भने पछाडि जनता छोराले पढ्न पाएन, त्यो रोक्ने खड्ग प्रसाद गिरी नै हो, हो होइन, कुटी गाउँले। त्यसकारण मलाई चाहिँ यतिखेर लिपुलेक, लिम्पुवाधुरा, कालापानी त्यो ट्रायङ्गल हाम्रो हो। आत्मग्लानीका साथ भन्छु, गद्दारहरू आफ्नै घरमा जन्मिया कारणले होइन, यी गद्दार मैले मुखचनी गरेका गद्दारहरू जन्मिया कारणले गर्दाखेरि त्यो भूमि गुमाउनु पर्यो हो। र म पहिलो कुरो त्यो भूमिको दाबी गर्नुभन्दा अगाडि पहिला कुटी गाउँलेलाई नागरिकता देऊ, नेपाली नागरिकको नागरिकता देऊ। त्यहाँको बारीको पाटो सुरको नेपालको बनाउनलाई पहिला त्यो आफ्नो जनताको नागरिकता दिनु पर्दैन? दार्चुलाको मान्छेलाई नागरिकता दिनुपर्छ पर्दैन?
पर्छ नि।
त्यो त अहिले धारचुला भनेर बस्छ नि त, रासन कार्ड त धारचुलाको लिएर बसिएको छ नि त, होइन? भने कुटी गाउँको मान्छेलाई र कालापानीको मान्छेलाई पहिला नेपालबाट नागरिकता देऊ, पासपोर्ट देऊ। 2-5 सय होलान्। दुनियाँ भारतीयले आएर यही एयरपोर्ट प्रयोग गरेर उड्नुहुन्छ ती त परापूर्वका नेपाली, ओरिजिनल नेपाली, ओरिजिनल नेपाली होइनन्। हामी त काँगडादेखि यता जम्मै नेपाल हो त, गङ्गा त नदीबाट माथिल्लोपट्टि जम्मै नेपाल हो त। अवध राज्य नेपालको एकीकरणमा पर्छ होइन? अवध कहाँ पर्छ? अवध गङ्गा तटदेखि उत्तरतर्फ अहिलेको बिआरयुपी चाहिँ गङ्गा हो, गङ्गा तटबाट उत्तरपट्टि पर्यो, त्यो अवध हो। अवध नेपालको अधीनमा छ। तिब्बत नेपालको उपनिवेश हो, रोयल्टी खाएको देश हो। जबसम्म चिनले तिब्बतलाई निल्यो त्यस पछाडि मात्रै हाम्रो रोयल्टी रोकिया हो। चाइना तिब्बतबाट रोयल्टी आउँथ्यो होइन हाम्रो, अनि त्यसपछि गएर हामी त्यो त्यत्रो राष्ट्र भएका मान्छे आज आएर अब बेची खाने के, जब 13 रोपनी जग्गा किन्दा निम्ति 300 रोपनी के 300 मिटर लाभमै बेच्दिएँ यार, यो डाँडो के काम भनेर।
आउँथ्यो नि, हो नि।
काठमाडौँ लिपुलेक भनेको बुढा नीलकण्ठमा छ, कुटी गाउँ भने बालकोटमा छ।
हस् त बजरा सर, यहाँको सान्दर्भिक समयको लागि धन्यवाद। नमस्कार, हामी फेरि भेट्नेछौँ।
हस् त, नमस्कार।